मालपोत कार्यालयको सम्पूर्ण सेवाग्राहीमा हार्दिक अनुरोध। सर्वसाधारण जनताको सेवा सुविधा र आर्थिक हित कायम राख्न भू अभिलेख तथा श्रेष्ठता व्यवस्थित गरी जग्गाधनी तथा मोहीको हक संरक्षण गरौं। भूमि व्यवस्थापन कार्यलाई सेवामुखी एवं सूचनामूलक बनाऊ। जमिनमा सिप र श्रम हुने व्यक्तिको पहुँच अभिवृद्धि गरी गरिबी घटाउने कार्यमा सहयोग पुर्याऊ। भू राजस्व परिचालन गर्न सहयोग पुर्याऊ। आधुनिक, विश्वसनीय, गुणस्तरयुक्त र वस्तुपरक भू सूचना प्रणालीको विकास गरौं। जग्गा किन्न खोज्ने व्यक्तिहरूलाई जग्गा रहेको स्थान, जग्गाको विवरण, जग्गाको किसिम, जग्गाको प्रकार, क्षेत्रफल, बाटोको प्रकार आदिको बारेमा नापी कार्यालय तथा सम्बन्धित स्थानीय निकायबाट बुझी अनि सम्बन्धित पूर्जा मालपोत कार्यालयमा रहेको श्रेष्ठतासँग रुजु गरी मात्र जग्गाको कारोबार गर्नुहुन सम्बन्धित सबैमा हार्दिक अनुरोध गरिन्छ।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद हजुर।
सर, 4 वर्ष भयो यहाँ रहेर काम गरिरहेको, अहिलेको अवस्था, यहाँ व्यस्तता के हो, कसरी कामहरू अगाडि बढिरहेका छन्, सेवाग्राहीलाई दिने सेवा सुविधाका बारेमा केही जानकारी गराइदिनुहोस् न।
धन्यवाद सर। म ठ्याक्कै कार्तिकमा 4 वर्ष पुग्यो यस कार्यालयबाट जनताको सेवा गर्न लागेको। अब मालपोत कार्यालयमा हुने सेवा भनेको जग्गा सम्बन्धी कारोबार नै बढी हुन्छ। हामीले नियमित रूपमा जग्गा किनबेच गर्ने, अंशबन्डा, अंश भरपाई, नामसारी का जग्गाका प्रकृति अनि प्रतिलिपिहरू अनि अदालतबाट हुने कामका प्रकृतिहरू बारेमा सोध प्रमाणहरू दिने कामहरू गर्छौँ। नियमित त्यही नै हो हाम्रो कार्यालयबाट सञ्चार हुने कामहरू।
सर, गएको आर्थिक वर्षमा यस कार्यालयले कसरी कामहरू अगाडि बढायो होइन, प्रगति उपलब्धि कति भए, के मान्नु भएको छ होइन, राजस्व सङ्कलनका कुराहरू कस्तो रह्यो भनिदिनुहोस् न।
एकदम हामीले दिने जनतालाई सेवा र हामीले चाहिँ राजस्व असुल गर्ने काम नै हो। सेवा दिए बापत जनताले सरकारले तोकेको निश्चित पर्सेन्ट राजस्व ट्याक्स तिरेर आफ्नो सेवा प्रवाह सेवा लिन्छन् र हामीले त्यो सेवा दिन्छौँ। अब स्थानीय गाउँपालिकाको हकमा 2% लिन्छौँ राजीनामाको केसमा भने नगरपालिकाहरूमा 4% लिन्छौँ। त्यो पनि थैली अङ्क अनुसार हुन्छ। 10 लाख नाग्यो भने अरू पुँजीगत लाभ कर पनि त्यो जनताले सेवाग्राहीले तिर्नुपर्छ, बेच्ने मान्छेले जग्गाको हकमा। र त्यसपछि बन्डा भरपाईहरूमा पनि त्यसको पर्सेन्ट हुन्छ, त्योलाई चाहिँ त्यही अनुसार चाहिँ राजस्व असुल गर्छौँ। हामीले गत वर्ष 1 करोडको जतिको हाराहारीमा त्यसै 1-1.5 करोड हुन्छ हाम्रो पहाडतिर काम कम हुन्छन्, बढी चाहिँ बन्डा, अंश बन्डा र अंश भरपाई हुन्छन्। खासै किनबेच घडेरीहरू चाहिँ अलिक कम हुने भएको हुनाले राजस्व अलिक कमै उठ्छ भनौँ अरू जिल्लाहरूको हिसाबमा।
सर, स्थानीय तहहरूले जग्गा वर्गीकरण गर्नुपर्ने हुन्छ होइन, यो प्रश्न हामीले पहिले पनि सोधेका थियौँ, सबैले गरिसकेका छन् भनेर भन्नुभयो होइन, यसका फाइदाहरू के भइरहेका छन् सर अहिले?
एकदम रोल्पा जिल्लामा हामीले अघिल्लो आर्थिक वर्षमै वर्गीकरण दुई भागमा मात्रै वर्गीकरण गरेका छौँ अहिले, कृषि र गैर कृषि। सरकारले त्यसलाई चाहिँ अलिकति सहुलियत दिएर अहिले तत्काललाई काम नरोक्नलाई कृषि र गैर कृषि गरी दुई भागमा वर्गीकरण गरेपछि कित्ता काटको कामहरू नरोक्ने भनेर चाहिँ परिपत्र गरिसके पश्चात दुई भागमा चाहिँ वर्गीकरण भएको छ। हाम्रो 9वटा स्थानीय रोल्पा जिल्लाको सम्पूर्ण स्थानीय तहहरूले त्यसरी वर्गीकरण गरेको छ। वर्गीकरण गरेपछि हुने फाइदाहरू भनेको मेरो जग्गा कुन प्रकृतिको छ, घर बनाउने प्रकृति छ कि उद्योग कल कारखाना प्रकृति बनाउने छ कि खेतीपातीको लागि छ कि भन्ने क्याटेगोराइज चाहिँ नापी कार्यालयले प्रत्येक स्थानीय तहलाई दिइसकेका हुन्छ। त्यो गऱ्यो भने आफ्नो जग्गा कुन खालको कस्तो गर्दा उपयुक्त हुन्छ भन्ने खालको एउटा पब्लिकलाई सहज पनि भयो। अनि त्यस पछाडि अर्को चाहिँ कृषि गर्न लायक छ अथवा आवासको लागि लायक छ भन्ने कुराहरू आफ्नो सम्पत्ति वर्गीकरण भयो भनौँ न। अब 100 वर्ष अगाडिको यो अब्बल 2 सिम 4 भागमा वर्गीकरण गरेको थियो भने अहिले चाहिँ सरकारले 10 भागमा खनिज हुनेलाई खनिज, वनलाई वन, आवासलाई आवास, कृषिलाई कृषि, अनि यसरी चाहिँ क्याटेगोराइज गरेको छ। यो चाहिँ राम्रो पक्ष हो।
सर, सुशासन कायमका लागि भएका प्रयासहरू कार्यालयबाट के हुन् होइन, र तपाईँले दिने निर्देशनहरू आफ्ना मातहतका कर्मचारीहरूलाई के रहेको छ?
अब सुशासन दिनलाई त सकेसम्म हामीले एक नम्बरमा चाहिँ अब पब्लिकले दुःख नपाओस् कार्यालयमा आइसकेपछि
यो अनलाइन सिस्टम पनि प्रभावकारी ढङ्गले अगाडि बढेको छ होला।
एकदम एकदम अनलाइनबाटै हुन्छ सबै काम। हामीले कुनै पनि अफलाइन गर्दैनौँ। अफलाइन नेट यदि गयो, विद्युत गयो, समस्या भयो भने कामै रोकिन्छ हाम्रो सेवा कार्यालयबाट। र हामीले ती रोकिने प्रकृतिका कामहरू छैनन्। अहिलेसम्म नेट गयो, जनता एक दिन बस्नु परेको अनि विद्युत भएन, कार्यालयमा काम भएन भन्ने छैन। हामी कहाँ ब्याकअप प्रशस्तै हुन्छ। रोल्पामा त्यति लोड सेडिङ पनि छैन। अनि त्यसपछि नेटको सेवा पनि हामीले दुईवटा प्रकृतिका नेटहरू जोडेका छौँ, कुनै पनि काम रोकिया छैन। पब्लिकले मलाई आज नेट भएर काम भएन सर, मलाई समस्या भयो भनेर आएको गुनासो पनि छैन। र फाटोलाहरूमा पनि एकदम आफ्नो समझदारीमा सहकार्यमा सबैले हामीले एकदम निष्पक्ष तरिकाले कुनै विवादरहित कामहरू प्रवाह गरेका छौँ। फाँटवालाले दिने निर्देशनहरू ल काममा कोही आयो भने कोही समस्या परेका होलान्, कोही बुढाबुढी आउलान्, कोही अपाङ्ग आउलान्, कोही अशक्त आउलान्, होइन, कोही दलित आउलान्, त्यस्तै प्रकृतिका मान्छेहरू आयो भने तिनीहरूलाई प्राथमिकताको आधारमा हामीले चाहिँ सेवा प्रवाह गरेका छौँ।
सर, स्थानीय तहले पालिका वडाहरूले जुन दिने सिफारिस हुन्छ नि सर, यहाँ पठाउने सिफारिसहरू कतिपय झुट्टा हुन्छन् भनेर पनि जनताले भन्नुभएको छ। त्यस्तो अवस्थामा तपाईँहरूले के गर्नुहुन्छ शङ्का लागेको अवस्थामा?
होइन, शङ्का लागेको अवस्थामा हामीले डाइरेक्ट अथवा अहिले त फोन सुविधा छ, डाइरेक्ट वडा अध्यक्षलाई फोन गर्छ, यसमा यस्तो छ, अलिकति बिग्रिएको छ, यसलाई के हो, तपाईँले यस्तै पठाउनु भएको कि अथवा के हो कि त्यो ठाउँ मैले पनि देखाएको छु तर यहाँ गलत आयो भन्ने खालको हुन्छ नि। म त यहीँको स्थानीय पनि परेँ, प्रत्येक स्थानीय म वडामा पुगेको पनि छु, होइन, त्यस्तो छ भनिसकेपछि होइन त्यो त्यही नै हो, कन्फर्म हो भन्ने खालको वडा अध्यक्षले नै फोनिङ कुराकानी अथवा त्यहाँ भयो भने यस्तो छ नि त्यहाँ अलिक गलत भयो, तपाईँलाई चाहिँ सेवा प्रवाह गराइले राजस्व ठगीमा केही समस्या दिन लाग्यो भन्ने खालको कुराहरू होइन, म आफै बुझ्छु भनेर चाहिँ वडा अध्यक्षले भन्नुहुन्छ। त्यस्तो अब उहाँहरूले नै कैफियत राखेर काम गर्नुभयो भने त प्रत्येक वडाको सिफारिसमा हामी चाहिँ स्थानीय स्थलगत पुग्न त सक्दैनौँ, होइन। विश्वास हो, उहाँ पनि एउटा जनप्रतिनिधि हो, उहाँ पनि सरकारी कर्मचारी सरहकै मान्छे हो, उहाँले गरेको काममा हामीले चाहिँ अब केही शङ्का भयो भने फोनबाट कन्फर्म गर्छौँ।
सर, गुनासोहरू पनि आउँछन् होला, कस्ता गुनासाहरू आइरहेका छन् र गुनासो आएको खण्डमा कसरी सम्बोधन गर्नुहुन्छ ती कुरालाई जनताका?
अब ठ्याक्कै लिखित गुनासो चाहिँ अहिलेसम्म आएको छैन, मौखिक फोनबाट यस्तो उस्तो सामान्यतया मेरो काममा यस्तो छ, होइन, उस्तो छ, यो फलानु मेरो जग्गा अर्को मान्छेले किनिदिन लाग्यो, बेचिदिन लाग्यो, मैले पैसा पाएको छैन, पैसा पाउनु पर्ने थियो, मैले ऋण लगेको अन्त ठाउँ बेच्न लाग्यो भन्ने खालका सामान्य मुद्दाहरू, सामान्य गुनासोहरू आउँछन्। त्यस्तो जटिल खालको अब छैन गुनासो त्यस्तो।
सर, लेखापढी कानुन व्यवसाय पनि हुनुहुन्छ होला होइन, उहाँहरूले कति शुल्क लिइरहनु भएको छ, उहाँहरूले कसरी काम गरिराख्नु भएको छ भनेर तपाईँले निगरानी गर्नुहुन्छ कि गर्नुहुन्न, के छ सर?
एकदम एकदम त्यो त हुन्छ नै। र लेखापढी व्यवसायको एउटा छुट्टै संस्था छ यहाँ, लेखापढी कानुन व्यवसाय एसोसिएसन इकाइ कमिटी रोल्पा भन्ने छ। उहाँ गएर रसिद काट्नुहुन्छ सेवाग्राहीहरूले, उनीहरूले पारिश्रमिक स्वरूप चाहिँ रसिद काट्छन्, अनि त्यो रसिदभन्दा बढी पैसा दियो भने हामी कहाँ कुरा गर्नुलाई भनेर मैले सेवाग्राहीहरूले छड्केमा क्रसमा सोध्छु, उहाँहरूले त्योभन्दा बढी पैसा लिने गर्नुभएको छैन।
सर, जग्गा किन्दा विशेष ध्यान दिनुपर्ने कुराहरू खास के रहेका छन्, सम्पूर्ण दर्शकवृन्द जनतालाई जानकारी गराइदिनुहोस्।
जग्गा किन्दा चाहिँ अब एक नम्बरमा हामीले आर्थिक वर्षअनुसार चाहिँ घर जग्गा मूल्याङ्कन भनेर चाहिँ मूल्य निर्धारण गरेका हुन्छ, एउटा पुस्तिका नै निकालेका हुन्छौँ। असार 25 गतेभित्र चाहिँ त्यो जिल्ला प्रमुख जिल्ला अधिकारीसँग अध्यक्षतामा एउटा समिति गठन हुन्छ। त्यो समितिले निर्धारण गरेको मूल्यलाई आधार मानेर न्यूनतम मूल्याङ्कन तोकिन्छ। एक नम्बरमा त्यो ख्याल गर्नुपर्छ। त्यो मूल्यभन्दा कममा जग्गा किनबेच गर्न सकिँदैन। त्यो मूल्यभन्दा बढी अलिकति बढी चाहिँ राख्न पायो तर कम राख्न पाएन, होइन। त्यस्तै पछि अब घरबाट सिफारिस एक दोस्रो नम्बरमा भयो, वडा कार्यालयमा अनिवार्य जानै पर्यो, आफ्नो पूर्जा लगेर जानु पर्यो, नागरिकता पूर्जाको फोटोकपी लगेर यो मेरो जग्गा यस्तो यस्तो ठाउँमा छ, यसलाई चाहिँ सिफारिस गरिदिनु पर्यो भनेर सेवाग्राहीले वडामा गएर कुरा गर्छ। अनि वडा अध्यक्षले त्यही उसको डकुमेन्टको आधारमा सिफारिस बनाइदिनुहुन्छ, घरबाट सिफारिस भन्छौँ हामीले त्यसले। त्यसकै आधारमा हामीले चाहिँ मूल्याङ्कन मूल्य निर्धारण गर्छौँ यहाँ र त्यसबाट चाहिँ ट्याक्स लिन्छौँ, राजस्व असुल गर्छौँ। असुल भएको राजस्व पनि अब 40% चाहिँ प्रदेशमा जान्छ अनि 60% स्थानीय तहमा चाहिँ हामीले बाँडफाँड गरिदिन्छौँ। त्यो नियमित हाम्रो काम चलिरहेको छ त्यसरी नै।
अन्तमा सर, सम्पूर्णको सहयोग तपाईँले कस्तो पाउनु भएको छ अहिलेसम्म?
हाम्रो अब मालपोत कार्यालय अर्धन्यायिक अड्डा हो, यो सबैलाई जानकारी नै छ। अदालत, गाउँपालिका अनि त्यसपछि जिल्ला प्रशासन कार्यालय अनि अन्य सरकारवाला निकायहरूसँग हामी कोर्डिनेसन, समन्वय र छलफल चाहिँ गर्नैपर्छ। उहाँहरूको पनि साथ सहयोग सपोर्ट भएको छ। केही कुरा अब फैसलाका कुराहरू हुन्छन् अदालतमा, श्रीमान श्रेष्ठदार सरहरूसँग पनि फोनिङ कार्यक्रम अथवा गएर भेटघाट गरेर पनि हामीले त्यो केही समस्या भएको कुराहरूलाई चाहिँ समाधान गर्छौँ। स्थानीय तहसँग त झन् हाम्रो सम्बन्ध एकदम रहि नै राख्छ।
समय र जानकारी दिनुभयो, धन्यवाद सर।
हस्, धन्यवाद।